आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ। आजको भिडियो विशेष अनि खास छ।
5 लाख रुपियाँ खर्च गरेर मारिदिन्छु भट्टराई निकाल त्यसलाई गुरुङनीलाई भनेर
हामीलाई पनि केही चाहिनु पर्यो नि त। 50 सालमा किनेर बसेको यत्रो वर्ष चाहिँ के हेरेर बसौँ?
आज यहाँ देखिएका मानिसहरू कोही पनि खुलेर बोल्न सक्दैनन्, किनकि भोलि के होला सुरक्षाको कुनै मतलबै छैन।
हामी त छोड्दिनँ भने म त माऱ्यो भने नि मर्ने नै हो यहाँ। अब मर्नै आएको मर्नै त पऱ्यो नि।
कुनै पनि पत्रकार महोदयहरू, राष्ट्रिय समाचार लेख्ने व्यक्तिहरू नआएको ठाउँमा हामी पनि हाम्रो ज्यानलाई जोखिममा राख्दै आएका छौँ। जुनसुकै समूहले पनि जति बेला पनि यहाँ हमला गर्न सक्छ।
निर्मला पन्थको जस्तो घटना घटाउन आएको मेरो मुखमा त्यस्तै आयो, मैले त्यसै भने त्यसलाई। अनि तैँले त्यस्तै घटाउन आएको हो, मेरो मुखमा हेर्छस् कि हेर्दैनस् भन्छ फेरि। अनि मलाई हप्काएकोमा अब छोरा मान्छे हुँदैन, छोरा मान्छे नभएपछि छोरी मान्छे मात्रै हुँदाखेरि उनीहरूको मन पर्ने जे जे मन लाग्यो त्यही त्यही कहिले मार्छु कहिले काट्छु, यस्तै यस्तै उनीहरूको शब्द छ।
मनपरी शब्द बोल्छन् यहाँबाट, घर खाली गर पनि भन्छन्।
घर कोरको पोहोर त गयो साल त ऊ घर भत्काएर लान्छौँ अरे, मान्छे पनि लान्छौँ।
कोही बिक्नु भएको छ त्यो मान्छेसँग तपाईँहरू?
हामी बिकेका छैन, हामी किन बिक्नु?
हामीलाई त बिक्न किन खाँचो होला, हामी त ऐलानीया बसेका सुकुम्बासी हौँ होइन।
हामी पनि ऐलानीमै बसिरहेको।
उसो भए तपाईँहरू सङ्गठित किन हुनुहुन्न? 2021 सालमा सुरु भएको भूमि सुधार सुध्रेन हजुर। 2021 सालबाट सुरु भएको भूमि सुधार होइन, भूमि बिगार भयो।
नक्सा चाहिँ देखिएन आफूले चाहिँ विभिन्न प्रकारका कागजहरू ल्याउँथ्यौँ,
ए कागज धनी पूर्जै भनेर क्लियर चाहिँ नदेखाउने, तर जग्गा मेरो भनेर जस्तो पायो त्यस्तै मन लाग्यो त्यो तपाईँहरूले कागज देखाएर हडपेको।
नदेखिएन।
पिच भनेको चाहिँ यस्तो हुन्छ है भनेर सम्भवतः टिकट काटेर यहाँका जनप्रतिनिधिले पिच देखाउँछन् जस्तो लाग्छ।
धनञ्जय बरालले त थानामा भन्यो धरम के अरे असर अलिम मिया भनेको मै हुँ भनेर, अनि सानो उफ्रेको छ धरमजय जस्तो बराल। प्रधानमन्त्रीलाई हामी के भन्नु चाहन्छौँ र हामीलाई राम्रो व्यवस्था गरिदियोस् सरकारले भनेर हामी चाहिँ यही भन्छौँ।
डनलाई नपठाओस्।
डन कुण्डलेहरू चाहिँ नपठाओस् भनेर हामी चाहिँ यही भन्छौँ।
त्यही त हामी अब एक अत्यन्तै अब पीडित भयौँ होइन, हामीले केही न्याय पाउनु।
कुण्डले धेरै देख्यौँ होइन, डन धेरै देखेँ मैले चाहिँ।
भारतको नजिक रहेको अत्यन्तै दुर्गम माफिया डनहरूको दबदबा रहेको हामी तराईको यो क्षेत्रमा छौँ। आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ। आजको भिडियो विशेष अनि खास छ। हामी प्रधानमन्त्री निवास बालुवाटारमा होइन, हामी बालुवाटारमै छौँ, तर प्रधानमन्त्रीको गृह जिल्ला झापाको मधेस यानि कि दक्षिणवर्ती क्षेत्र भारतको नजिक रहेको अत्यन्तै दुर्गम माफिया डनहरूको दबदबा रहेको हामी तराईको यो क्षेत्रमा छौँ। नेपालमा सामन्तवादको अवशेष फालियो, जरै उखलेर फालियो, अब केही पनि छैन भनेर कम्युनिस्ट सरकारहरू भनिरहेका छन्, कङ्ग्रेसहरू भनिरहेका छन्, आफूलाई राजनीतिक दलमा स्थापित गर्ने व्यक्तिहरूले भनिरहेका छन्। तर यिनीहरूको भनाइ स्थापित होइन, विस्थापित भएको देखिन्छ। यहाँ तराईमा 22-24 राज्य, 22-24 राज्य सम्भवतः तपाईँहरूले नेपालको इतिहासमा पढ्नु भएको थियो होला 9 कक्षाको किताबमा। यदि पढ्नु भएको थिएन भने पनि 22-24 राज्यमा आफ्नै खालको कानुन, जनताले जानुन्, जे मन लाग्छ त्यही चल्छ भन्ने तवरले 22-24 राज्यहरू चलेको इतिहासमा थियो। यो इतिहास होइन, वर्तमानमा पनि जीवित छ। त्यस्ता जनयुद्धको कुनै मतलब भएन, त्यस्ता सामन्तवाद हटाउँछौँ भन्ने नाङ्लो जत्रो छाती फुलाउने व्यक्तिहरूको भनाइ स्थापित भएन यो क्षेत्रमा। प्रधानमन्त्रीको गृह जिल्ला यो ठाउँमा यति बेला माफिया डनहरू, भू माफियाहरू जागेका छन्। 36 सालदेखि जङ्गल फडानी गरेर बसेका गरिब निमुखाहरूको जग्गा यति बेला हडपिएको छ र हडपेर सो ठाउँमा दमदार तरिकाले छाती खोलेर ती डनहरूले बाली लगाएका छन्। र यो ठाउँमा वडाध्यक्षदेखि लिएर यो ठाउँको गाउँपालिकाका व्यक्तिहरू समेत यी डनहरूसँगको मेलमिलापमा छन् भन्ने कुरा सुनिएको छ। यहाँ देखिएका मानिसहरू कोही पनि खुलेर बोल्न सक्दैनन्, किनकि भोलि के होला सुरक्षाको कुनै मतलबै छैन, या सुरक्षाको प्रश्नले गर्दा कोही पनि बोल्न सक्दैनन्। तर केही बोल्छौँ है हामी, खुट्टा कपाउँदै भए पनि बोल्न सक्छौँ है हामी भनेर भनिसके पश्चात हामी कुनै पनि पत्रकार महोदयहरू, राष्ट्रिय समाचार लेख्ने व्यक्तिहरू नआएको ठाउँमा हामी पनि हाम्रो ज्यानलाई जोखिममा राख्दै आएका छौँ। जुनसुकै समूहले पनि जति बेला पनि यहाँ हमला गर्न सक्छ, कसैलाई कसैको सुरक्षाको ग्यारेन्टी छैन। धेर नबोलौँ, उहाँहरूसँग थोरै कुरा गरौँ। तपाईँलाई स्वागत छ, अलिक अगाडि आइदिनु होला। तपाईँको आफ्नो शुभ नाम बताइदिनुहोस्।
मेरो मिलन कुमार भुजेल हो।
मिलन कुमारको भुजेल, तर यहाँ त मिलन भएन, यहाँ त बिछोडको अवस्था आयो, गाउँ उठ्ने अवस्था आयो भन्ने सुनिन्छ, साँचो हो?
अब देखिराखिएको छ, साँचो के भन्नु, मुद्दा लडिरहेछ, चलिरहेछन् होइन।
खास भएको के हो?
अब यो 2024 सालमा चाहिँ कटान लागेको ठाउँ हो। पछि आएर तपाईँको 37-38 सालदेखि चाहिँ लगभग मान्छेहरूले यहाँ फडानी गर्न थाले। ठुल्ठुला भौडीहरू थियो, डालफाँड गर्दै अब कोही आए कोही गए, त्यसै गरेर चल्दै थियो। अब पछि यहाँ दिदीहरूले पनि यहाँ फडानी गर्नुभयो, यहाँ ठुल्ठुला भौडीहरू थियो होइन, दुःख गरेर गर्नुभयो। बस्दै गर्दै आउँदाखेरि चाहिँ अहिले चाहिँ भनौँ न कसैले मेरो जग्गा हो मैले किनिसकेँ भनेर आएर चाहिँ अब मुद्दा मामलो धेरै कचलो गरेर चाहिँ अहिले मुद्दा जिते भनेर चाहिँ अब एक एक कट्ठा दिन्छु, 3 घर बसेका छन्, 3 घरलाई एक एक कट्ठा दिन्छु, जग्गा खाली गर भनेर अब केही यता मनाए पनि होलान्। अहिले बाली उसैले आफै लगाइरहेछ।
यो ठाउँमा एउटा टेलिफोन पनि छैन, यो ठाउँमा विद्युतीय व्यवस्था पनि त्यति राम्रो छैन। तराईको भारतसँग जोडिएको क्षेत्र हो। यहाँनिर खासै त्यस्तो ठुल्ठुला घटनाहरू भएको विषयमा पनि पत्रकारहरू यो ठाउँमा समाचार लिन आइपुग्दैनन्। राजमार्गदेखि धेरै तल छ। 2024 सालमा खोलाले कटान गर्यो, 36 सालमा जग्गा फाडेर जोतपोत गर्नुभयो। यो बालुवालाई खेती योग्य जमिन बनाएर तपाईँहरूले चाहिँ गर्नुभयो। अचानक आज यसरी माफिया डनहरू आएर मेरो जग्गा हो हटियाल भनेर खोज्दा कस्तो लागेको छ?
अब कस्तो लाग्नु र, दुःख सुख गरेका छन् होइन।
अलिक अगाडि आउनुहोस् न, यहाँ उभिनुहोस्।
अब हुन त उसैको हुन्थ्यो भने पनि अब नक्सा सक्सा ल्याएर होइन, आफ्नो धनी पूर्जा ल्याएर नक्सा ल्याएर
यो मेरो जग्गा हो भनेर उहाँहरूले भनिरहँदा तेरो प्रमाण के छ जग्गा भनेर सोध्नु भएन?
सोधी खोजी चाहिँ गरे होइन, गरियो पनि। गर्दाखेरि उसले कागजहरू ल्याउँथ्यो, खै अब त्यस्तो धनी पूर्जा र नक्सा चाहिँ देखिएन आफूले चाहिँ, विभिन्न प्रकारका कागजहरू ल्याउँथ्यो,
ए कागज धनी पूर्जै भनेर क्लियर चाहिँ नदेखाउने, तर जग्गा मेरो भनेर जस्तो पायो त्यस्तै मन लाग्यो तपाईँहरूले कागज देखाएर हडपेको।
नदेखिने। हडपेको भन्नाले पनि अब यहाँका प्रतिनिधिहरू राखेर होइन, यहाँको यो घर धनीहरूलाई राखेर अब थाना पञ्चायत के के गरे, गरेर पछि अब त्यहीँका प्रतिनिधिहरूले अब पछि एक एक कट्ठा दिने भन्ने सहमतिमा उनीहरूलाई ल्याए, सम्झौता चाहिँ भएको हो।
तपाईँहरूको कसैको जग्गा 1.5 बिघा थियो, कसैको 2 बिघा थियो, कसैको 10 कट्ठा थियो, अनि एक एक कट्ठा चाहिँ दिने, अरू सबै लाने। जबकि तपाईँहरूले नै जग्गा जोतेको हो, 36 सालदेखि नै कमाउनु भएको भने यसरी लान पाइन्छ, यसो गर्न हुन मिल्छ?
होइन। यो अब उनीहरूले मिल्छ मिल्दैन उनीहरू नै जानुन् होइन, तर हाम्रो चाहिँ यहाँको भनाइ के थियो भने, यहाँ दिदीहरूको भनाइ चाहिँ के थियो भने, तपाईँको जग्गा हो भने हामीले यत्रो वर्ष दुःख गऱ्यौँ त हामीलाई पनि त एउटा दुःख शास्ति हुनुपर्छ भन्ने खालको कुरो राख्नुभयो। तर उसले चाहिँ त अब त्यस्तै हो, अब धाकधम्की भन्नु के भन्नु होइन, केटाहरू आउँथे कतिले आएर एकचोटि अफसर भटिया भन्ने ऊ अफसर अलीले आएर हप्काए पनि अरे, घर डढाइदिन्छु के के भने अरे। पछि उसका छोराहरूलाई हामीले
तैँलाई धोका थुपारेर मारिदिन्छु, 5 लाख रुपियाँ खर्च गरेर मारिदिन्छु भने त्यस्तै कुराहरू पनि 5 लाख रुपियाँ खर्च गरेर मारिदिन्छु भट्टराई निकाल त्यसलाई गुरुङनीलाई भनेर भनेर त्यो खबर पठाएछ होइन हाम्रो गाउँको यहाँ परतिरको साथीलाई।
एकछिन म आउँछु तपाईँ के भने फेरि एकपटक यहाँ क्यामेरा हेरेर भनिदिनु त।
अनि पछाडि
तपाईँहरूले 36 सालदेखि कमाउनु भएको जग्गा अचानक आएर उहाँहरू चाहिँ हडपेर लानु खोज्दै हुनुहुन्छ, अनि फेरि तपाईँहरूलाई उल्टै उहाँहरू मार्छु 5 लाख रुपियाँ खर्च गरेर पनि भन्नुहुन्छ।
त्यस्तो कुराहरू पनि गर्छ। अनि पोहोर पनि कतै मङ्सिर 28 गते होला आएर मैले मकै छरिसकेको थिएँ। अनि मकै छरिसकेर पछाडि आयो, 28 गते नै हो, 28 गतेको दिन आएर अनि मैले त थाहा पनि भएन, म चामल केलाएर बसिरहेको थिएँ। अब एक्लै मान्छे छु, अब चुप्पो लागेर म चामल केलाउँदै मलाई त थाहा पनि भएन। यो चौरीभरि अनि उताको उ त्यो चौरीभरि गाडी छ, अब ठुलो गाडीहरू पनि छ, मसिनो बाइकहरू पनि थुप्रो ल्याएको छ। अनि एकैचोटि पुलिसहरू पनि छ, टकटुकै झापाको पुलिस पुलिसनीहरू पनि सबै आएको छ। अनि अरू ठुला बडा सबै आएको छ होइन। अनि सबै आएर अनि म चामल केलाउँदा अब एउटा मुढा छ, मैले भने अब यसो हेरेँ मान्छे देखि चिनिहालेँ। अनि मैले भने अब तपाईँहरूलाई एउटा मुढा छ, तपाईँहरूलाई दिएर पुग्दैन, तपाईँहरू त खाटतिर बस्नु, कोही सिकतिर बस्नुहोस् भनेर भने। अब तिनीहरूसँग मैले के प्रश्न गरिराख्नु अहिले भन्ला नि त भनेर होइन। त्यसो भनेपछि एकछिनमा अनि एउटाले भन, म फेरि चामल हेर्नु थालेँ, केलाउन थालेँ, बिहा बिहा थियो अनि चामल हेर्नु थालेँ। अनि चामल हेर्नु थाल्दा मेरो मुखमा हेर, मेरो मुखमा हेर भन्छ। अनि मैले भने तेरो मुखमा किन हेर्नु, त व्यवहार मिलाउनु यो काण्ड मिलाउनु आएको भने राम्रो मुखले भन्नु, त्यो होइन भने निर्मला पन्थको जस्तो घटना घटाउनु आएको, मेरो मुखमा त्यस्तै आयो, मैले त्यसै भने त्यसलाई। अनि तैँले त्यस्तै घटाउनु आएको हो, मेरो मुखमा हेर्छस् कि हेर्दैनस् भन्छ फेरि। अनि तेरो मुखमा हेर्ने मेरो के काम छ?
त्यसो भन्ने चाहिँ को हो, चिन्नुहुन्छ त्यसलाई?
त्यो खै माधव पोखरेलले भन, मेरो भतिजोले बोलाएर आएको भनेपछि त्यसले चाहिँ त्यसको भतिजो त्यही हो। अनि मैले पछाडि माधव पोखरेललाई भने तेरो भतिजो हो अरे, तैँले नै भनेको। त्यो माधव पोखरेललाई मैले भने त्यो तेरो भतिजो कहाँ हो, तेरो घर, तेरो भतिजोको घर हो त्यो, त्यसले भनेको कुरा के हो यो? अनि मैले भन्नु थालेपछि अरूले पनि भने। अनि पोहोर मैले पछाडि त्यसो भन्दाखेरि ए काकी त्यस्तो खल्लीबल्ली कुरा छोडिदिउँ न भन्छ। अनि खल्लीबल्ली कुरा छोडेर हुन्छ? त्यस्तो त्यस्तो भन्दाखेरि हामीलाई चाहिँ चित्त दुख्दैन? हामी यत्रो जङ्गल घारीभित्र काँस घारीभित्र मेरो नानीहरू यत्रो यत्रो थियो, हामी यही आमा छोराछोरी चारजना त थियौँ। अनि कति चोर आयो होला, कति गाईबस्तु चोर्ने आउँथ्यो, दुई भैँसी त चोरेर पनि लग्यो यहीँदेखि।
पारीका इन्डियाका मान्छेहरूले।
अब त्यहीँको त लग्यो होला नि, कसले लग्यो लग्यो देखिनँ। अब बेलुका राति हुँदै अब कतिखेर लग्यो लग्यो नि, अब 1-2 बजी थियो कि थिएन मलाई पनि थाहा भएन। म त्यतिखेर चाहिँ पाहाड गएको थिएँ, माइत गएको थिएँ, नानीहरू मात्रै थियो। अनि मैले भने नानीहरूलाई नजाने नानी भनेको, जानु नि जानु पुगेर आउनु भनेर बच्चाहरूले भन्यो।
तपाईँले यहाँको जङ्गल फाडेर यहाँको खोलाको बगरलाई यस्तो राम्रो योग्य खेतीयोग्य जमिन बनाएर बस्नुभयो, सुख दुःख यो अनकन्टा ठाउँमा पनि आफ्नो जिन्दगी बाँचिराख्नु भएको थियो होइन? आज अचानक मेरो धनी पूर्जा छ निस्केर जा भनेर ती मान्छेले भन्दा यहाँका वडाध्यक्ष जनप्रतिनिधिहरूलाई लौ न हजुर हामीलाई आपत पर्यो, हामीलाई सुरक्षा गरी पाऊँ भनेर भन्नु भएन?
भन्दाखेरि उनीहरूले भन्छ उनीहरूको जग्गा परिसक्यो, तिमीहरू मुनि परिसक्यो, तिमीहरूको काम छैन, तिमीहरू धेर बोल्यो भने तिमीहरू जग्गा पाउँदैन भन्छ।
ए वडाध्यक्षहरूले पनि त्यसो भन्छन्।
त्यसो भन्छ, त्यस्तै कुरा गर्छ।
कहाँ जाने अब तपाईँहरू यहाँबाट?
हामी कहाँ जाने? हामी त कहीँ पनि जाँदैन, म छोड्दिनँ त जग्गा। अब म त्यो एक एक कट्ठा सहमति मिलेको थियो, अब त्यो पनि अब म दिँदिनँ। मैले भने तिमीहरूको न छ भने ल्याउ न त, धनी पूर्जा छ भने ल्याऊ। अस्ति पनि आए, के अरे अस्तिको मिडिया आइकन पछाडि आए, आउँदाखेरि हामीले भन्यौँ, ज्वाइँ र मैले भने तिमीहरूको प्रमाण छ भने लिएर आउनु नि त, धनी पूर्जा छ भन्दा छ, कसम छ छ। त्यसो भने धनी पूर्जा तिरेको रसिद पनि त होला नि, त्यो उहाँ तिरेको रसिद होला, लिएर आउनु भनेर भनेको। दाजुसँग छ कि बुवासँग छ, मसँग त छैन। भोलि 8 बजी लिएर आउनु है भनेको आजसम्म आएको छैन। अनि त्यहाँदेखि पछाडि त्यसको दाजुले त्यहाँ मिसिन ल्याएर राखेको छ।
धनी पूर्जा भएको मान्छेहरूले यो ठाउँमा जङ्गल फाड्नु पर्थ्यो होला, यो ठाउँमा उहाँहरूले बगरलाई सम्याएर बस्नु पर्थ्यो होला, जबकि सबै काम तपाईँहरूले गरिराख्नु भएको छ। अनि कसरी उहाँहरूको धनी पूर्जा हुन्छ, कसरी हुन्छ सोध्नु भएन?
मेरो यो घर त दुईचोटि भइसक्यो बाढीले लडेको, धेरै पोहोर परारको साल पनि यो चाहिँ एसएनजेलीले बनाइदिएको। पहिला पहिला मैले आफै बनाएँ, अनि पोहोरको परारको सालको बाढीमा चाहिँ एसएनजेलीले यो सबै घरहरू उनीहरूले नै बनाइदिएको हो हामीलाई।
हजुर,
अनि पहिला यत्रो जङ्गल हुँदा चाहिँ तिनीहरू कहाँ गएको थियो? मैले अस्ति पनि भने तिमीहरू यत्रो जङ्गल हुँदा कहाँ गएको थियौ? म बसुन्जेल तिमीहरू अस्तिदेखि म बसेँ अहिलेसम्म, अनि भर्खर आउँछ र मैले जग्गा बनाइसकेपछि तिमीहरू यस्तो कुरा गर्छौ भनेर भन्दाखेरि फेरि बोल्दैन, के भन्नु खोजेको हो। अनि मलाई हप्काएको पनि अब छोरा मान्छे हुँदैन, छोरा मान्छे नभएपछि छोरी मान्छे मात्रै हुँदाखेरि उनीहरूको मन पर्ने जे जे मन लाग्यो त्यही त्यही, कहिले मार्छु कहिले काट्छु, यस्तै यस्तै उनीहरूको शब्द छ।
मनपरी शब्द बोल्छन् यहाँबाट, घर खाली घर पनि भन्छन्।
घर कोरको पोहोर त साल त ऊ घर भत्काएर लान्छौँ अरे, मान्छे पनि लान्छौँ। त्यो मान्छेले भन्छ, त्यो माधव पोखरेलको उसको मान्छेले भन्छ गाडी लिएर आएको छ, गाडीमा मान्छे उठाएर मान्छे पनि उठाएर लान्छ, यो घर पनि भत्काउनु। हामी घर भत्काउने मान्छेमा हिँडेको। उहाँ शिवगञ्जमा पनि 3 तले घर छ, त्यसलाई अस्तिदेखि उठ भनेको उठ्दैन, त्यसको घर पनि भत्काउने हिँडेको भन्दै मलाई धमास पिटेको पिटे गर्छ। अरू कोही पनि केही बोल्दैन, पुलिसले पनि भन्छ तपाईँहरू बोल्ने काम छैन, उनीहरूको जग्गा भयो, खालि पैसा खुवाएर उनीहरूको बल तागत देखाउँदैछ, हाम्रोसँग सम्पत्ति छैन।
तर यही ठाउँमा तपाईँहरूको जति पनि यहाँ वेलिने माटो छ, जतिजना यहाँ बसिराख्नु भएको छ, सुकुम्बासी भनेर बनेर बसिराख्नु भएको छ होइन, तपाईँहरू मध्येकै केही मान्छेहरूलाई किनेका छन्, अलिक टाढाबाटालाई नबोल्नु है भनेका छन् भन्ने पनि सुन्छौँ नि हामी, हो?
होला, अब त्यो त थाहा छैन हामीलाई।
त्यही भएर तपाईँहरू सङ्गठित हुनुहुन्न रे यहाँनिर।
त्यो होला उनीहरूलाई भनेको होला होइन, कुनै कुनै हामी मैले किनिसकेँ भनेर त
को छ त तपाईँहरूमध्ये कसलाई किन्यो त त्यो मान्छेले जो भूमाफिया हो, जसले चाहिँ यहाँको जग्गाको लाल पूर्जा मसँग छ भनेर आज जग्गा हडप्न आएको छ? तपाईँहरूमध्ये कसलाई किन्यो? तपाईँहरू सङ्गठित हुनुहुन्न रे हो? कोही बिक्नु भएको छ त्यो मान्छेसँग तपाईँहरू?
हामी बिकेका छैन
हामीलाई त
किन बिक्नु हामी?
सर, हामी किन बिक्नु?
बिक्न किन खाँचो होला? हामी त ऐलानिया बसेका सुकुम्बासी हौँ होइन।
हामी पनि ऐलानीमै बसिरहेको।
उसो भए तपाईँहरू सङ्गठित किन हुनुहुन्न? तपाईँहरूको आवाज सङ्गठित भएदेखि आज बाली लगाइसक्यो, तपाईँहरू के हेरेर बसिराख्नु भएको छ यहाँ?
यस्तो कुरो छ, सबैभन्दा मुख्य कुरो के छ भने नि, यहाँ कोही धन सम्पत्ति भएका पढे लेखेका बुद्धिजीवी यस्ता के अरे अफिसर सफिसरको बस्ती होइन यो। यो त अर्काको घर जग्गामा बसेर बस्ने ठाउँ नभेट्दाखेरि नभएपछि यहाँ आएर 200, 400, 500, 1000, 3000 गर्दै गर्दै अहिले भनौँ न लाखौँ रुपियाँ हालेर पनि किनेर बसेका छन् होइन।
10 वर्षसम्म कसैले 10 वर्षसम्म एउटा जग्गा कमायो भने पनि त्यो जग्गा आधी पाउने नेपालको कानुनी व्यवस्था थियो कुनै समय।
हो यसरी जुटाएको हो नि
अहिले अलिकति कानुन संशोधन भएको होला, यसको विषयमा अध्ययन गरौँ होला। भन्दा तपाईँहरूले नै यो ठाउँलाई आफ्नो ठाउँ बनाउनु भयो, यो बगरलाई एउटा जग्गा बनाउनु भयो, हराभरा बनाउनु भयो। कसैले जुरुक्क उठेर जा निस्किहाल भन्दा त तपाईँहरू चाहिँ किन चुप लाग्नु भएको छ, मुख किन बन्द भयो?
होइन त। जान त अब यस्तो छ क्या, अब लड्ने मान्छे लडिरहेछ होइन। अब यता यी हामी जस्ताको पक्षबाट लड्ने को भन्दा प्रतिनिधि हो होइन।
तपाईँको गृह जिल्ला, यही जिल्लाको प्रधानमन्त्री हुनुहुन्छ यति बेला केपी शर्मा ओली, भेट्न जानु भएको छैन, के भन्नुहुन्छ उहाँले?
हामी जस्ताले कहाँ भेट्न जानु हो, हामी जस्तालाई चिन्नुहुन्छ, कसले चिन्छ?
हामी जस्ताले भेटेर के गर्नु? यहीँको अब वडा अध्यक्षहरूलाई भन्दाखेरि त उनीहरू तपाईँहरू मुनि परिसक्यो, तपाईँहरूको बोल्ने काम छैन भनेर भन्ने सक्नु छ। अनि के चाहिँ भन्नु हामी? उनीहरू चाहिँ बिकिसकेका उनीहरूसँग सम्पत्तिवालासँग।
त्यस्तो महामधुर यस्तो मिठास कुरा गर्ने वडा अध्यक्षज्यूको नाम बताइदिनुहोस् त, हाम्रो दर्शकले हेर्नुहुन्छ सुन्नुहुन्छ।
नेत्रबहादुर खड्का र यो कुन्ती बुढाथोकी हो यिनीहरू नै मान्छे चाहिँ।
कहाँ बस्नुहुन्छ उहाँहरू अहिले?
उयो झापा हो, एउटाको चाहिँ घर, एउटाको चाहिँ सुरु यता माथि हो।
जाँटे सिमलबाडी,
अँ
कसको जग्गामा चाहिँ उहाँहरू आएर जबरजस्ती बाली लाउनु भएको छ अहिले? कसको जग्गा हो त्यो?
सिमलबाडी लालबोर
बाली लगाएको जग्गा कसको हो?
बाली लगाएको हाम्रै हो।
तपाईँकै हो?
अँ हाम्रै हो।
कस्तो तपाईँको कति कट्ठा जग्गा थियो?
मेरो कट्ठा होइन, मलाई चाहिँ 2 बिघा भनेर टोटलै यो सबै नापेको हो एरियै होइन।
टोटलै थियो।
हजुर,
उयो यो माथि बाँसघारीसम्म नापेको, तर अस्ति आएर हामीलाई जग्गा दिने भनेर र यो यही घरको यो कराँसोदेखि नाप्यो अरे। अनि अब अहिले यिनीहरूको जग्गा, यो दुईवटा नानीहरूको जग्गा र हाम्रो जग्गा चाहिँ हडपेको छ उनीहरूले। बाली जबरजस्ती बाली लगाएको छ उनीहरूले, लगाउनु दिएन मलाई, धान पनि लाउनु दिएन, मकै पनि लाउनु दिएन।
जबरजस्ती आएर बाली लगायो। अब तपाईँले बाली लाउन पाउनु भएन,
अनि अहिले चाहिँ अब के खानु, खानु त खानै पऱ्यो नि, धान किनेर राखेको छु, अब के गर्नु?
के खानुहुन्छ अब? आफ्नै जग्गा वर्षौँदेखि कमाएको जग्गा एउटा भूमाफिया आएर जबरजस्त बाली लगायो, बाली यहाँ नलगा भन्यो। अब तपाईँहरूलाई हातमुख जोड्ने समस्या छ भन्दाखेरि त्यो घर पनि उक्काएर फाल्छु भन्दैछ,
अँ फाल्छु चाहिँ भन्छ त उनीहरूले, उनीहरूको त त्यही हो।
के गर्नुहुन्छ अब?
के गर्नु, हामी त छोड्दिनौँ। अनि म त माऱ्यो भने नि मर्ने नै हो यहाँ, अब मर्नै आएको मर्नै त पऱ्यो नि। अब जाउँ भन्दा जाने ठाउँ छैन।
चुनाव आउँदाखेरि यहाँका जनप्रतिनिधिहरू के भनेर भोट जितेका थिए? तपाईँहरूको समस्या समाधान गर्छौँ, लाल पूर्जा दिन्छौँ भनेका थिए कि थिएनन्?
भन्नु त भनेको सबै थोक भनेको थियो नि,
हरेक थोक गर्छौँ भन्छन्, हरेक थोक गर्छौँ भन्छन्।
के
तपाईँहरूको लागि
यहाँबाट बाटो बनाउँछौँ भन्छौँ, बिजुली घर घरमा पुर्याउँछौँ भन्छौँ, पानीको सिँचाइ दिन्छौँ भन्छन्, तर हामीलाई केही पनि छैन सहुलियत अहिलेसम्म,
के भने? अलिक अगाडि आइदिनु त, अलिकति अगाडि आइदिनु।
केही पनि छैन,
केही पनि छैन।
केही पनि छैन। सबै पैसामा बिकेका छन् नेता जति।
अनि त्यति बेला त लाल पूर्जा पनि हामी गराइदिन्छौँ भनेको थिएँ, तर त्यति बेलाको भनाइ र अहिलेको उनीहरूको के भन्छ नि गराइमा चाहिँ धेरै अन्तर छ।
खै लाल पूजा पनि छैन,
अनि अहिले तपाईँहरू सङ्गठित रूपमा सामूहिक रूपमा जानुहुन्न?
अहिलेसम्म त त्यस्तो साङ्गठिक रूपमा चाहिँ हामी गएको छैनौँ भन्दा पनि अब कोही कोही बेला त्यस्तो परिहाल्दाखेरि गइन्छ।
गएको छैनौँ, जान्छौँ जाइन्छ।
दर्शक तपाईँलाई अचम्म लाग्छ होला, यहाँका मानिसहरूलाई वाइफाई भनेको के हो थाहा छैन, यहाँका टेलिफोन सुविधा भनेको के हो थाहा छैन, धेरै समस्या छ। यहाँनिर सरकारले दिनुपर्ने सेवा सुविधाहरू प्रधानमन्त्रीज्यूको आफ्नो गृहनगरमा पनि छैन। पिच गरिएको छ बाटो बाटोमा, हास्यास्पद छ, बडो गजबको छ। पैसा तिरेर पिच हेर्नौ हेर्नौ लाग्यो जस्तो बनाएको छ, किनकि कुनै ठाउँमा 50 मिटर छ, कुनै ठाउँमा 5 मिटर छ। यहाँका जनतालाई पिच भनेको चाहिँ यस्तो हुन्छ है भनेर सम्भवतः टिकट काटेर यहाँका जनप्रतिनिधिले पिच देखाउँछन् जस्तो लाग्छ। जस हामी चाहिँ तीमाथिबाट गाडी कुदाएर आयौँ, बडो अचम्मको ठाउँ छ। भन्दाखेरि अब तपाईँहरू जानुहुन्छ कि जानुहुन्न चाहिँ हाम्रो वडाध्यक्षहरूलाई यो समस्या लिएर के छ?
म चाहिँ नजाने, अब किन जानु अब उनीहरूलाई। म त 2-2.5 वर्ष के अन्त 9-10 वर्ष भयो उनीहरूको पछि लागेर भनेको, म भन्नु पनि सक्दिनँ, गर्नु पनि सक्दिनँ। मैले अस्ति पनि भने होइन, तपाईँहरूले सोधिदिनुहुन्छ कि भनेर हामी पनि
अनि तपाईँहरूको त यो जुन भूमिहीनहरूको त नेता पनि हुनुहुन्छ, भूमिहीनहरूको नेता हुनुहुन्छ चाहिँ धेरैजना, यो सङ्गठन पनि छ, यसको विषयमा उहाँहरूले के भन्नुहुन्छ? आउनुहुन्न सुकुम्बासी समस्या समाधान गर्नको निम्ति?
उहाँहरूसँग हामी कोही पनि अहिलेसम्म मैले चाहिँ देखेको छुइनँ। उहाँ कसैले देखेको छ भने भन्नु,
हामीलाई त्यो
यो ठाउँमा पत्रकार किन आउँदैनन्?
खै किन आउँदैन?
है अब किन आइ त्यस्तै भन्नु।
झापा झापिएको भएर
यो झापामा धेरै शोषक
खै किन आउँदैनन् आउँदैन।
शोषक।
सामान्तीहरू छ, त्यसैले गर्दा आउनु सक्दैन, यही होला भन्छु म चाहिँ। अब शोषक सामान्ती नै बसिराखेको छ अहिलेसम्म।
48-49 वर्षको
अब मिया, अब धनञ्जय बरालले त ठानामा भन्यो, के अरे अवसर अलिम मिया भनेको मै हुँ भनेर, अनि सानो उफ्रेको छ धरमजय जस्तो बराल मान्छे पुँजीपति, अनि अलिम मिया बनिन्छ मान्छेहरू अनि पैसाको लागि। अनि हाम्रो लागि बोल्ने चाहिँ को हुन्छ र, के भन्नु जानु र?
यताको वडा अध्यक्षहरू त उनीहरूसँग
हामीसँग गरिब हौँ, हामीसँग पैसा छैन,
छैन।
अब
त्यही भएर चाहिँ
छ
तपाईँहरूले यति अब यो मिडियामा यति बोलिसके पश्चात राति आएर यहाँ आक्रमण गर्यो, केही गर्यो भने पनि यहाँनिर पुलिस प्रशासनले हेर्नेवाला छैन।
खै अब चाहिँ आउलान् कि आउला।
आउलान्, आउन त आउँछन्।
अब आउँदा कसरी ढिलो चाँडो कसरी आउँछन् होइन, त्यो चाहिँ अब पछिको कुरो हो होइन।
आउँछन् त्यो चाहिँ थाहा हुँदैन, पछिको कुरा।
आउनु त पुलिस प्रशासन आइहाल्छ नि, बोलाउँदा किन नआउनु।
अब हामीलाई त युट्युबे भन्छन्, कतिपय ठाउँमा पत्रकारको त्यो दर्जामा पनि राख्दैनन्। नेपालका ठुला ठुला पेपर मिडियाहरू, ठुला ठुला बडेमानका मिडिया हाउसका पत्रकारहरू आएका छैनन्। आशा गरौँ अब यो समाचार सुनेपछि आउँछन्, तपाईँहरूलाई चाहिँ तपाईँहरूको वास्तविकता राष्ट्र सामु पुर्याउनको निम्ति ऐनाको काम गर्छन् भनेर हामी यति आशा गरौँ, होइन त?
हुन्छ,
हुन्छ।
हामी त्यही आशा गर्छौँ।
आशा चाहिँ त्यसैमा छौँ हामी पनि।
त्यही त हाम्रो पनि यहाँ सुन्नु न, अब यताको हामीले पनि वडा अध्यक्षहरूलाई हामीले धेरै पहल गऱ्यौँ होइन। हाम्रो पनि 16 कट्ठा 10 धुर जग्गा माटो किनेरै बसेको हामीले 50 सालमा हो।
हजुर,
अब उहाँहरूलाई भन्दाखेरि अब नमरी जग्गा उनीहरूको पऱ्यो अरे, हामीलाई पनि केही चाहिनु पऱ्यो नि त। 50 सालमा किनेर बसेको यत्रो वर्ष चाहिँ के हेरेर बस्यो?
आज 26 वर्ष पछाडि चाहिँ किन आउनुभएको भनेर सोध्नु भएन?
26 वर्ष। अब 26 वर्षसम्म चाहिँ उसले ऊ आएन। अब आउँदाखेरि चाहिँ अब धनी पूर्जा उसको छ अरे भनेर भन्छ होइन। अनि हाम्रो चाहिँ अब उसले हामीलाई एक कट्ठा जग्गा पनि नदिने, त्यत्तिकै लाने। अहिले उसैले बाली पनि लगाइरहेको छ।
ल ठिक छ, तपाईँहरूको गृह जिल्लामा यो हाम्रो प्रधानमन्त्रीज्यूको गृह जिल्ला झापाको दक्षिणवर्ती अत्यन्तै दूरदराजको क्षेत्रमा भएको यो घटना हो होइन? आफ्नो प्रधानमन्त्रीलाई के सन्देश दिन चाहनुहुन्छ यहाँबाट, ल भन्नुहोस्।
प्रधानमन्त्रीलाई हामी के भन्नु चाहन्छौँ र हामीलाई राम्रो व्यवस्था गरिदियोस् अब सरकारले भनेर हामी चाहिँ यही भन्छौँ।
डनलाई नपठाओस्।
डन कुण्डलेहरू चाहिँ नपठाओस् भनेर हामी चाहिँ यही भन्छौँ।
त्यही त हामी अब एक अत्यन्तै अब पीडित भयौँ होइन, हामीले केही न्याय पाउनु पर्यो।
कुण्डले धेरै देख्यौँ होइन, डन धेरै देखेँ मैले चाहिँ। म चाहिँ अब आइमाई केटाकेटी एक्लै धेरै बसेँ, अब धेरै पटक कुण्डलेहरू आए, डनहरू आए, कपाल झ्याप्लेहरू आए, तर म डराउनु चाहिँ कसैसँग पनि डराइनँ। डराएको थियो भने म यहाँ हुने पनि थिइनँ होला। मेरो बच्चाहरू अहिले चाहिँ सबैभन्दा सानो कान्छा सानो थियो, यत्रो थियो, ऊ अहिले यत्रो तन्देरी बनाए। अब कोही विदेश गएको छ दुःख गर्नु होइन, अब त्यस्तै हो। र यस्तो डन चाहिँ नआओस्।
हस्। आदरणीय दर्शकवृन्द, नेपालमा ठुल्ठुला बडेमानका मल्टिनेसनल मिडिया हाउसहरू छन्, तर ती मिडिया हाउसले समेत आफ्नो दृष्टि पुर्याउन नसकेको भारतको सीमासँग जोडिएको यो झापा जिल्लाको दक्षिणवर्ती क्षेत्रमा आएर हामीले भूमाफियाहरूले देखाएको दबदबाका कारणले गर्दा गरिब निमुखाहरू कसरी पीडित भइरहेको छन् भन्ने एउटा उदाहरण देखायौँ। हामी त युट्युबे हजुर, तपाईँहरूको भनाइअनुसार हाम्रो के नै क्षमता होला र, हाम्रो के नै सामर्थ्य होला र, हाम्रो के नै त्यस्तो शक्ति होला र जसले राज्यसम्म यो आवाजलाई पुर्याउन सकोस्। तर हामी आग्रह गर्न चाहन्छौँ, हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि यहाँका जनप्रतिनिधिहरू, ए भगवान, रातो पैसामा हरियो पैसामा नबिक्नुहोस् न। जनताको निम्ति गरिएको जनयुद्धको सम्मान गर्नुहोस्, जनताको निम्ति गरिएको भूमि सुधार कार्यक्रमको सम्मान गर्नुहोस्। 2021 सालमा सुरु भएको भूमि सुधार सुध्रेन हजुर। 2021 सालबाट सुरु भएको भूमि सुधार होइन, भूमि बिगार भयो। मोरङको पथरी भन्ने एउटा यस्तो ठाउँ छ, मोरङको पथरी शनिश्चरे नगरपालिकामा लगभग 250-300 घर भूमिहीन मानिसहरू छन्, अर्थात् सुकुम्बासी भनेर भनिएका मानिसहरू छन्। यहाँनिर यति बेला पनि केही भूमाफियाहरू यो जग्गा मेरो हो भनेर आउँछन्, तर त्यहाँका मानिसहरूले एउटा खोर बनाएको छन्, सङ्गठित भएर बाख्रा कुखुरालाई थुने जस्तो पक्रेर साङ्लोले बाँधेर त्यो खोरमा थुन्ने गर्छन्। तर यो प्रधानमन्त्रीज्यूको गृहनगरमा तराईको भारतसँग जोडिएको यो ठाउँमा पातलो बस्तीमा यी निमुखाहरूले के गर्न सक्छन् हजुर? केही गर्न सक्दैनन्। झ्याप्ले, मुन्डले, खैरे बडे मानका पाखुरा भएका डनहरू आएपछि थर्कवान हुन्छन् यस ठाउँका मानिसहरू। हे सरकार, न्याय दिनु पर्यो, यस ठाउँका मानिसहरूलाई चाँडै न्याय दिनु पर्यो र यो समस्यालाई चाँडोभन्दा चाँडो समाधान गर्नु पर्यो। हामी यसका लागि फलोअप गर्नेछौँ। हामीलाई शङ्का छ हामी यहाँबाट सुरक्षित साथ घर पुग्छौँ कि पुग्दैनौँ, किनकि यो ठाउँमा रिपोर्टिङ गर्न ठुला मल्टिनेसनल कम्पनीका पत्रकारहरू त आउन सक्दैनौँ भने हामी हाम्रो क्यामेरालाई लुकाएर चोर बाटोबाट आएका छौँ हजुर। अर्को एपिसोडमा भेटौँला, हामी यसलाई फलोअप गर्नेछौँ। हवस् त, सबको जिन्दाबाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.